यो जग्गा रोका गरिदिनुहोस् जसले गर्दा अपराधी बाहिर भाग्नु पाउन् र जो जो अपराधीहरू इमिडिएट त्यसलाई चाहिँ कानुनी कस्टडीमा ल्याएर अनुसन्धान गर्नुहोस्। पैसा लियो, पछि उ गरेर चेक दिइदियो, त्यो बाउन्स छैन, पैसै छैन। मान्छे त यति पीडित हुने कि अझ त्यो गर्ने चाहिँ यो गुन्डागर्दी शैलीहरू, किन त्यतिखेर त नेक्ससै थियो, मलाई अनुभव छ। अनि उनीहरू के भयो भने 8-10 जना 10-20 जना भयो, गएर चाहिँ गयो, चेक सेक बनाएर ऊ दिइदियो, अनि छैन, चेक दिने पनि छैन, पैसा दिने कुरै छैन, कहाँ जाने, यो कहिले यता जाने भन्छ, कहिले उता जाने भन्छ। उसको भएका को कसको नाउँमा राखेको छ त, कहाँ कहाँ बाहिर चाहिँ पैसाहरू अपचलन गरेको छ। त्यसपछि त्यहाँबाट भएको रकम चाहिँ तत्काल हामीले दिन सक्ने कति र पछि अलि दीर्घकालीन रूपमा चाहिँ दिन सक्ने रूप त्यो चाहिँ अब लिलाम गर्नुपर्ने हो, सरकारले लिएर त्यसको चाहिँ एसेसमेन्ट गरेर कतिमा लिने, त्यसपछि त्यो रकम लिएर यो पीडितहरूलाई त मर्ने अवस्थाबाट त रोक्नु पर्यो नि। केटाकेटी बालबच्चाहरूको पढ्ने अवस्थालाई त यसरी रोकिदिनु भएन नि। 70 लाखभन्दा बढी अब कुन चाहिँ जनता खोज्न जानुहुन्छ? कति मान्छे त करिब करिब करोडको प्लसमा भन्छु, 80 लाख अझ बढीको छ, त्यो रेकर्डेड उसमा बाहिर गइसके मान्छे यहाँ बस्न नसक्ने अवस्थाहरू भएको, यो सबै कुरा म यसमा जानुपर्ने अवस्थै छैन। केही दिक्क लाग्यो भने अहिले बाहिर सुनिन्छ के गरेर बस्ने भन्छ, यता गयो न्याय पाइन्न, उता गयो छैन, गयो भने सर्भिस डेलिभरी छैन, भयो भने त फेरि घुस अन्डर the table गऱ्यो भने जाने, अब त गरिबले कहाँ दिने? यो त यत्रतत्र बनाइदिएर बसायो नि त। यही परिवार, यही यस्तै खालको सहकारीले झन् बच्चा पढाउँला, उपचार गरौँला, आफ्नो पनि पछि बुढाबुढी भएपछि हेरौँला भनेका अब त यति मान्छे पीडित भएर आहत भइरहेछन्, यसको लागि त तत्काल गर्नुपर्ने कामहरू ती हुन्। मैले सरकारलाई पनि त्यो अनुसारको यो रेकमेन्डेसन हो, यो रेकमेन्डेसन हामीले दिँदै गर्दा भोलिको दिनमा तपाईँलाई समस्याग्रस्त भनेर समस्याग्रस्त चाहिँ राख्यो हेर्नुहोस्, समस्याग्रस्त आयोग पनि गठन भयो, त्यहाँ दरबन्दी भएर त्यहाँ चाहिँ तपाईँको होइन त्यहाँ सबै कर्मचारी, केही कर्मचारी छन्, उहाँ आयोगका कर्मचारीहरूलाई गएर सोधियो गएर के हो त तपाईँहरू किन यो राख्नुहुन्न, फटाफट कामै किन गर्नुहुन्न भन्दा हामीसँग आयोगमा कर्मचारी छैन भन्छ, कति वर्षसम्म बसिसक्यो, तलब र रासन भत्ता खाएर बसिरहेछ। अनि तपाईँ हामीले दिएको त चाहिँ ट्याक्सको ऊ चाहिँ त्यहाँ दुरुपयोग फेरि त्यहाँ छ। आयोग त भन्यो, आयोगले केही पनि काम गर्न सकेका छैन, कम्पिटेन्ट अथोरिटीहरू भनेकाहरू कसरी पनि कानुनी रूपमा अगाडि नबढिदिने। अनि त्यो समस्या आयोगले तत्काल गर्न सक्छ। र मेरो अर्को सुझाव के थियो भने त्यहाँबाट आएको सिआइबीले अथवा अन्य आर्थिक अपराधको अनुसन्धान गर्ने निकाय कम्पिटेन्ट अथोरिटीले इमिडिएट राष्ट्र ब्याङ्कलाई पठाएर राष्ट्र ब्याङ्कबाट रोक्का गरिसकेपछि कमसेकम त्यो सम्पत्ति बेचेर अर्काको नाउँमा भएको दुनियाँ भएको अनेक गरेका छन् यहाँ ठगहरूले, दुनियाँ पैसा पठाएका छन् यहाँ। अब किनभने कसले पठायो सबैले सोध्न जाने विषय भएन, एकमुष्ट भइसकेपछि त उनले चाहिँ अब आफ्नो चाहिँ अब बाहिर गएर होइन दुनियाँ किन्ने, दुनियाँ गर्ने, साम्राज्य चलाउने पनि गर्छन् यी त। यी फटाहरूले चाहिँ यो अपराधीहरूको के हुन्छ भने मैले त्यही भएर भनेको यो देशलाई सरकारमा बस्ने, शासन सत्तामा बस्नेहरूको सरकारमैलाई पनि मुठीमा राख्ने यिनीहरू उद्धत हुन्छन्। किनभने यिनीहरूलाई फटाइ गर्नका लागि आर्थिक अपराध गरेर कमाएको सम्पत्तिले बाहिर बाहिर मुलुकमा अहिले हेर्नुभयो भने किन राज्यहरू फेलर भए भन्दा यस्तै खालका अपचलन गरेर, यस्तै खालको आर्थिक अपराधले, यस्तै खालको जकडिएको र जनतालाई चाहिँ सशक्तिकरण नगर्ने, क्यापासिटी इन्हान्स नगरिदिने, जनता केही न केही बिचरा केही गर्न नसक्ने अवस्थामा पुर्याएर यी फटाहरू, यी ठगहरूले चाहिँ यो खालको नेक्सस बनाएर देशै तपाईँका देख्नु कोलम्बियादेखि लिएर ड्रग्सका उ लडदेखि हेर्नुहोस् त ठाउँ ठाउँमा त्यसै गएका छन् नि। दक्षिण अफ्रिकाको मुलुकहरू नि यसरी नै बिग्रेर गएका हुन्। जनताको केही अधिकार भएन, सबै यिनीहरूको मुठीमा चाहिँ अधिकार भएर यिनीहरूको आधारमा नियम कानुन बन्न जाने अवस्थाहरू सिर्जना हुन थाल्यो। मैले अघि मैत्री भनेको कारण त्यहाँनिर म आफै स्वयं, म त नेपाल प्रहरीको मैले आफैलाई आफैलाई उ गरेँ होइन, तर मैले जीवनभर कानुन कार्यान्वयन गरेर मैले भनेको छु मलाई अरूलाई जस्तो जिस्क्याउने काम नगर्नुहोस्। मैले साइन गरिसकेपछि यति काम गर्न सकिने काम चाहिँ तपाईँले हेर्नु होला, 8वटा बुँदाहरू त्यो उपलब्धि गर्न सक्ने खालका बुँदाहरू छन्, त्यसमा ठुलो एकैचोटि तपाईँले भएकै पैसा पुरै करोडका करोड फिर्ता गर्नुहोस् भन्ने पनि छैन होइन। यो जग्गा रोका गरिदिनुहोस् जसले गर्दा अपराधी बाहिर भाग्नु पाउन् र जो जो अपराधीहरू इमिडिएट त्यसलाई चाहिँ कानुनी कस्टडीमा ल्याएर अनुसन्धान गर्नुहोस्। भनेपछि यति काम त कानुनले रोकेको विषय पनि त थिएन नि पहिला, यति पनि नगर्ने। र अहिलेको अवस्थामा मैले तपाईँहरूलाई यसको पछि समस्याको समाधान के चाहिँ हो भने फेरि अर्को यो विकराल अवस्था छ। एउटा म यहाँलाई यही तपाईँहरूकै मार्फत नेपाल सरकारलाई पनि म भन्न चाहन्छु, जस्तो योभन्दा पहिला तपाईँले हेर्नुभयो भने यो ऊहरू छ नि बाउन्स चेकहरू, यस्तो बाउन्स चेक तपाईँको दिने पुरै ठगी, पैसा लियो पछि उ गरेर चेक दिइदियो, त्यो बाउन्स छैन, पैसै छैन। मान्छे त यति पीडित हुने कि अझ त्यो गर्ने चाहिँ यो गुन्डागर्दी शैलीहरूले, किन त्यतिखेर त नेक्ससै थियो, मलाई अनुभव छ। अनि उनीहरू के भयो भने 8-10 जना 10-20 जना भयो, गएर चाहिँ गयो चेक सेक बनाएर ऊ दिइदियो, अनि छैन चेक दिने पनि छैन, पैसा दिने कुरै छैन, कहाँ जाने, यो कहिले यता जाने भन्छ, कहिले उता जाने भन्छ, मेरो अधिकार होइन भन्छ। भन्दा भन्दा यहाँ मान्छे यति पीडित भएपछि मैले एउटा राखेको थियो, प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर एउटा राखेको थिएँ मैले त्यतिखेर। जहाँ जहाँ अपराधी छ, जहाँ जहाँ हिडन रूपमा क्राइम गरेका छन्, जहाँ आर्थिक अपराधहरू छ, यस्तो कुरामा चाहिँ अपराधहरूलाई यो आर्थिक चोर, यो फटा, यो अपराधीहरूलाई ल्याउनुपर्छ कटघरामा भनेर त्यतिखेर मैले सम्मानित अदालतमा, सर्वोच्च अदालतमा गएर तत्कालीन आइ साहबलाई पनि मैले जाहेर गरेर गएँ र मैले राखेँ त्यहाँ उपायको बाटो। के भने कमसेकम अहिले एउटा बेन्च खडा गरिदिउँ, एउटा डेस्क खडा गरिदिउँ र कोही ठग चाहिँ गएर त्यो उजुरी गर्यो, मलाई त प्रहरीले बोलायो भन्यो भने रिट हाल्न जान्छ, रिट हाल्ने त रिट उसले चाहिँ अब यो नगर्नु भनेर आदेश गर्ने अदालतले। मान्छे पीडित भएर मरेर त छ, खाने बाटो छैन उसको, परिवारको बेहाली छ, केटाकेटी बेहाली छ, अनि फेरि जान्छ अपराध के भन्छ भने मलाई चाहिँ यो प्रहरीले अधिकारको दुरुपयोग गरेर मलाई चाहिँ बोलायो भनेपछि यसलाई नबोलाउनु भनेर रिट चाहिँ फेरि अदालतबाट गएपछि अनि त्यो अपराध त झन् अझ मौलाउँदै, अपराधी त अझ चाहिँ टाउको उठाउँदै हिँड्ने भयो। यो कुराको अन्त्य गरौँ पहिला एकपटक, त्यसपछि तत्काल यसलाई गरौँ यो रिटलाई, यो त किन अपराध गरेकोलाई होइन सजाय दिनेतर्फ जाउनु भनेर त्यो कुराहरू राखिसकेपछि केही राहत भएर मैले भटाभट एउटा नीतिगत रूपमा त्यो एउटा तयार भएर भटाभट चाहिँ हुने जतिलाई पुरै ऊहरू सेललै गठन गरेर कारवाही सुरु गरिरहेको थियो। कन्टिन्युएसन हुनुपर्छ, तर त्यसलाई सधैँ त्यही मात्र नभएर कानुनमै स्पष्ट रूपमा चाहिँ त्यसलाई प्रावधान कानुनमा पनि राखिदिनुपर्छ, उल्लेख गर्नु। त्यसलाई त धेरै समय लाग्ने होइन, होइन? नियम कानुन राम्रा कुरा बनाउन त जनताले स्वागतै गर्छन् नि। यहाँ नराम्रो काम गरे हुनाले पो मान्छेको होइन गाली गर्न जाने हो त। राम्रो काम गरेको कुरा त तपाईँले त राम्रै भन्नुहुन्छ, मलाई त्यो अनुभव छ। फेरि तपाईँहरू यहाँ बसेर गरे होइन, एकपल्ट भन्नु होला, तपाईँको आफ्नो धर्म हुन्छ, आफ्नो व्यावसायिकता हुन्छ, यसो कहाँनिर भएन भने त्यो कुरो स्वाभाविक नीतिगत रूपमा। तर राम्रो काम सबै निकायहरू बसौँ, राज्य एउटा दह्रोसँग बसौँ, प्रस्तुत हौँ, आफ्नो नेपाली जनताको, नेपाली आफ्नो देशको इज्जत बचाउँ, राष्ट्रको इज्जत बचाउँ, सबैका हक अधिकार संरक्षित गर्न लागौँ। यहाँ त पीडकहरू पनि अनि बाघ बनेर यहाँ चाहिँ बाहिर निस्कने, अनि यसैमा भएको छ। अब तपाईँले अघि भन्नु राजनीति यसमा छ भनेर म त्यसमा केन्द्रित भइरहेको, किनभने तपाईँले यो र राजनीति के भनेर राख्नुभयो भएर अब राजनीति पनि कस्तो भने हेर्दै जाँदा हुन त म राजनीति पहिला नगर्दा नि त कुरा त बुझेकै थिएँ, तर यसलाई कोही राजनीतिक कर्मी हो, मन्त्री हो, को हो, सभामुख हो, प्रधानमन्त्री हो भनेर त छोड्ने विषय होइन। अपराधी हो, अभियुक्त हो, सबैलाई लहरेर हाल्नुपर्छ। तर यहाँ के पनि छुट पनि गयो भने विगतमा, चाहे तपाईँको ललिता निवासदेखि लिनुहोस्, चाहे ऊदेखि लिनुहोस्, अब पहुँच नभएको लहर हाल्ने हो, अनि भएको चाहिँ त्यो जुन फटाएर निर्णय गरेको छ त्यस्तोलाई चाहिँ अनि उसको ओहदाको चाहिँ सम्मान गरिदिनु पऱ्यो। जहाँ चाहिँ जनता ठगेर मारिरहेछ, राष्ट्र ठगिरहेछ, सार्वजनिक सम्पत्ति इनामिना गरिरहेछ, यो अहिले पनि यही चलिरहेको। अनि उनीहरूले के भयो भने भएको त्यो आर्थिक त्यो अपराध र यहाँ के भने क्रिमिनलाइजेसन पोलिटिक्स भन्छ नि, पोलिटिक्समा पनि त्यो खालका उनीहरूको चाहिँ हाबी हुन जाने, किन यिनीहरूको उद्धतै छ त। यहाँले हेर्नुभयो होला नि, विद्वान वर्गहरू हुनुहुन्छ, यस्तो देशहरूमा के हुन्छ भने यस्तै आय अर्जन गरेर कहिले ड्रग्सको होस्, तस्करी गरेर होस्, फटाइ गरेर होस्, चाहे यहाँ देख्नु पनि कति तस्करीहरू गरेर त्यो रकम लिएर आएर अनि हरेक कुरालाई प्रभावमा पार्ने, निकायदेखि लिएर संयन्त्रसम्म यिनीहरूको यसरी चल्या हुन्छ। अझ विशेष गरेर यो कन्फ्लिक्ट द्वन्द्व पश्चातको मुलुकहरूमा कन्फ्लिक्टमा पनि त्यो खालको लुट हुन्थ्यो भने द्वन्द्व पश्चात पनि त्यही खालको के भने चलिरहन्छ र यसलाई नियन्त्रण दह्रोसँग गर्नुपर्छ भन्ने हामी कानुन कार्यान्वयन गर्ने त्यसको मेरो अनुभव हो, त्यसरी गरिएको हो। र अहिलेको सरकारको उसमा पनि म अनुसार उहाँहरूलाई यो सुझावका साथ कडाइका साथ कार्यान्वयन गर्न हुन अनुरोध गर्छु। र योभन्दा अगाडि यी नै उहाँहरूकै विषयमा चाहिँ हामी दुई पटक चाहिँ यो अहिले रिसेन्टली एउटा चाहिँ अस्ति मात्र बस्यौँ हामी, नेपाल सरकारको सहकारी सचिवजीले बोलाए र कार्यान्वयन गर्छु भन्ने उहाँको चाहिँ होइन फेरि आएको छ। तपाईँले कार्यान्वयन गर्छु भनेर मात्र भएन, पहिला त गर्छु भनेर सबै त सम्झौताहरू भएका हुन्।
त्यसकारण अहिले गर्ने कुरामा चाहिँ हिजो मात्र नै फोन गरेर कहाँ पोखरादेखि हामी गर्दैछौँ, गर्छौँ, म आउन साथ चाहिँ केही कुराहरू भन्नुभएको छ। अब यी कामहरू चाहिँ एकदम तदारुकता साथ यसलाई इनिसिएटिभ लिएर अगाडि बढाइदिन हुन म जोरदारका साथ उहाँहरूलाई आह्वान गर्छु, अनुरोध गर्दछु। यदि भएन यो अवस्था भने त यो अवस्था ल्याउनुमा त सरकारी पक्ष, सरकार भनेको त निरन्तरता चल्दा चल्दै सबैले जवाफदेही हुनु पर्यो नि। हिजो बदमासी गरेकाहरू कोही छन् भने तिनलाई पनि कानुनी कटघरामा ल्याउनु पर्यो, तिनलाई पनि हत्कडी लाएर ल्याउनु पर्यो। सबैलाई छोडिदिने, नचाहिने काम गर्दैन भयो भने त अनि त्यस्तै काम हुँदै जान्छ। भएका नियमहरू कानुनहरूलाई कार्यान्वयन नगरिकन जुन उदासीनता देखाइयो, जसले गर्दा आम रूपमा यत्र मानिसहरू प्रताडित भए, पीडित भए, मरणान्त अवस्थामा छन्, औषध उपचार छैन भने उनीहरू जवाफदेही हुनुपर्ने। त्यसकारण यो जसले यसरी गरिदिएको छ उनीहरूलाई पनि अकाउन्टेबल गराउन जरुरी छ र बाँकी कुराहरू मिल्दै जान सक्छन्, मिल्छन्। तर के भने यसमा तत्काल आन्दोलनरत छ, आन्दोलनले लिइसकेको रूपको कसैले कसैलाई अनियन्त्रित रूपमा गयो भने यसको जिम्मेवार त सरकारी पक्षले लिनुपर्ने हुन्छ। त्यसकारण तपाईँले आज राख्नुभएको विषयवस्तुहरूमा अब विद्वान, फेरि मलाई अर्को चाहिँ के लाग्छ भने तपाईँले त यहाँ बोलाउनु भयो होइन हामीलाई केही कुराहरू अनुभवको आधारमा, अब म नै भयङ्कर विज्ञ पनि होइन फेरि, तर सामान्य यति कुरा गरिदियो भने योहरू राहत हुन्छ। पीडितले अरू पैसा मागिरहेको छैनन् नि, आफ्नो पैसा राखेको पैसा मागिरहेको छ, उनीहरूको नैसर्गिक अधिकार हो। बाँकी र तपाईँले किन राख्नुभयो भन्ने विषयहरू कहिले कहिले आएर सुनिँदो रहेछ। जो मान्छे पीडित भइसक्यो तपाईँले किन त्यहाँ राख्नु? अब नेपाल सरकारले चाहिँ त्यहाँ दर्ता गरेर यसले चलाउन पाउँछ भनेर राखेको छ, चलाएपछि यति ब्याज आउँछ भनेर भनेको छ, राज्यको नोटिसमा छ भनेपछि उसले त राख्छ त। ऊ त एउटा घरखेत बेचेर तपाईँको यहीँ धेरै जसो काठमाडौँकै रहेछन्, अझ बढी घरै मात्र राखेर पनि एउटाको 11 करोड राखेको घर बेचेर केही आउला, किनभने बुढेसकाल भयो, भएपछि त्यो राखेर के होला, त्यसैबाट कमाउँदै खाउँला भने अहिले त तपाईँको सयको रुपियाँको ऊ पनि नभएको अस्ति मात्रै संसदीय छानबिन समितिमा उहाँहरूले प्रस्तुत गर्नुभयो। र मैले यी कुराहरू चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा पनि दिएका छौँ, सरकारको पनि ऊ तपाईँहरू मार्फत अझ बढी झकझगाउने कामहरूमा यहाँले राखिदिनु होला। समस्या समाधान गर्न गाह्रो विषय होइनन्, तर यसमा एकदम असल नियतका साथ आफूलाई दिएको जिम्मेवारी सम्पूर्ण निकायले, कम्पिटेन्ट अथोरिटीहरूले यसलाई मेरो काम हो, मैले यस कारणले म यसमा दोहोरिएको छु, मलाई नेपाल सरकारले दोहोऱ्याएको छ, नेपाली जनताको म सेवाको लागि म यहाँ दोहोरिएको हुँ भन्ने सोचका साथ सबै कर्मचारीहरू, मैले भनेको थिएँ अस्ति मन्त्रीज्यूको अगाडि चाहिँ गऱ्यो, ऊ गरेर टालटुल बनायो, मन्त्रीलाई खुसी बनायो पठाए, त्यो सहसचिव र सचिव भन्नु त आफूले जागिर पाएर लोकसेवा गरेर आएको मान्छे त अड्नु नि, यहाँ यत्रो चाहिँ भइसक्यो, साइन गरिसक्यो, उहाँ आएर भनिसक्नु भएको छ, यसरी राख्नु भएको छ, यस्तो जथाभावी उता गर्न हुन्न भन्न सकिन्न, के जागिर खाएर अनि त्यसमा के आनन्द होला त? त्यसकारण एक त आफैमा पनि भनौँ न, हाम्रो पुण्य नामै छ, पुण्य कमाइन्छ राम्रो काम गरिदिँदाखेरि भने, अर्को त आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य बोध गरेर गर्नुपर्ने कुरालाई नि अर्कालाई फेरि तपाईँ हामी विज्ञहरू भनिरहनु पर्ने, ए तैँले सिकाइस् नि भन्नु त। तर भएका कानुन जानेको कुरा राम्रो नियतले काम गरिदिनुहोस् न, समस्या समाधान हुन्छ। र अब बाँकी र एउटा चाहिँ के भने यो दीर्घकालीन रूपमा जानको लागि चाहिँ अहिले मैले त्यो आयोग चाहिँ कम्प्राइजिङ डिफ्रेन्ट उहरू राखेर यसलाई पनि जसरी हामीले त्यो पहिला विगतमा प्र्याक्टिसहरू गरियो र मलाई अर्को लागेको तपाईँहरू मार्फत 2 मिनट एउटा लिएर तपाईँहरूसँग बिदा हुन चाहन्छु। यो जस्तो मिटर ब्याजीको अवस्था पनि त्यस्तै चाहिँ आन्दोलन भएपछि म त्यतिखेर प्रहरी महानिरीक्षकै हुँदाको अवस्थामा पनि त्यहाँ मैले सुझाएको थिएँ, किनभने ठगी गरेको छ, त्यहाँ महिला हिंसा पनि गरेको छ, उत्पीडक ऊहरू पनि छन्, उनीहरूलाई त अरू कानुनले पनि अट्र्याक्ट गर्छ, सम्बोधन गर्छ भने अरूमा राख्दै गरौँ, यो ठग र पठाहरूलाई भाग्ने उम्कने नदिउँ, किनभने ओपन बोर्डर छ। कुनै पनि हाम्रो उसमा चाहिँ यहाँ तत्काल थाहा पायो भने ओपन बोर्डर क्रस गरेर जान साथ त यहाँ त सरकारको उसमा पनि कस्तो भयो भने व्यक्तिगत कुरामा कसका चाहिँ बढी सक्षमता छ भन्ने खालको देखिन थाल्यो, किनभने कानुनले पनि इक्विप्ड गरेर समय सापेक्ष कानुन नबनाउने अनि यहाँ गर्ने पनि व्यक्तिगत उसको आधारमा मात्र, क्षमताको आधारमा काम हुने भएपछि जनता त सधैँ पीडित हुने भएन। त्यसकारण तत्काल यसलाई भाग्न उम्कन गर्न नपाउने गरी यो कामहरू गर्नुपर्छ र डिफ्रेन्ट खालको एउटा बेन्च बनाएर यसैलाई नै सहकारी प्लस आर्थिक अपराधमा जोडिएका विषयवस्तुहरूलाई नै सम्बोधन गर्ने गरेर एकपटकलाई त्यो खालको चाहे अध्यादेशबाट ल्याउँ, चाहे पारित गरेर ल्याउँ, चाहे कानुनी रूपमा नीतिगत कुरामा सहमति गराएर हरेक निकायहरू बसेर चाहिँ निकायहरूका आफ्ना आफ्ना चाहिँ जिम्मेदारी दायराहरू छन् नि, सबै एकै ठाउँमा बसेर त्यो खालको एउटा बेन्च खडा गरेर यसका लागि समाधान गर्नका लागि फटाफट। अनि एउटा पठायो तपाईँलाई राष्ट्र ब्याङ्क भने राष्ट्र ब्याङ्क कतिसम्म बस्ने, महिना दिनसम्म र रोकिराख्ने, समस्याग्रस्तले हेर्न छान्नु पऱ्यो भने 4 महिनासम्म राख्ने, अनि कहाँ अपराधी हुन्छ? यो त स्वत भगाउने खालको नियम कानुन खालको बसाएर होइन, यी लुपहोल्सहरू छन्। र अर्को अब कालान्तरमा गर्ने चाहिँ के हो भने मेरो सुझाव, यो सिन्सियर सजेसन्स, यसरी जनतालाई पीडित राख्ने होइन। एउटा आर्थिक उसमा सिआइबी जो नेपाल प्रहरीको त्यहाँ एउटा सक्षम एउटा ऊ छ, सिआइबीलाई नै आर्थिक अपराध अलिक बढी इक्विप्ड गराएर त्यो डिभाइसेसहरू बढी राखेर यसलाई चाहिँ फुल उसमा कारवाही गर्न सक्ने गरी, किनभने प्रारम्भिक अनुसन्धान गर्ने विभागले सहकारीले पठाउँदासम्म त कुर्नु पर्यो, त्यतिखेरसम्म गइसकेपछि अनि प्रहरीले पक्रेन भन्ने पनि छ फेरि। अब पुगिसकेका हुन्छ भने उसले पनि आफ्नो क्षमताले प्रदर्शन गर्दा गर्दा नसक्ने, त्योभन्दा अगाडि नै नियन्त्रणमा राख्न सक्ने खालको त्यो व्यवस्थाहरू मिलाएर यी सबै आर्थिक अपराधीहरू जो जर्जर देशको इकोनोमीलाई समेत ध्वस्त बनाइरहेछन्, यी अपराधीलाई कानुनको कटघरामा कस्टडीमा हाल्न जरुरत छ। एसर्टिभली लाग्नुहोस्, एग्रेसिभली जान जरुरी छ, कानुन कडाइका साथ कार्यान्वयन गर्न हुन अनुरोध गर्दछु। अब नहुँदा त यसको अब भने त आन्दोलन हिजो पनि चलिरहेको थियो, अब पनि कुनै उसमा छ होइन। अब हेरौँ यो 8 बुँदे सहित आएको खण्डमा हामीले यसलाई चाहिँ राम्रो गर्नुपर्छ, जनताले न्याय पाउन् भन्नेमा हामी चाहिँ लागेका छौँ। अब हाम्रो तर्फबाट तपाईँहरूको तर्फबाट गर्ने त हाम्रो सहृदयताका साथ एउटा चाहिँ होइन जानेको कुरा, देखेको कुरा, यिनै कुराहरू त हामीले सुझाउने हो। यति भन्दै सहकारीको विषयमा केन्द्रित रहेर तपाईँहरूका विषयहरू छन् भने यसमा चाहिँ यहाँहरूको केही छ भने सोध्नु होला, किनभने हामी जेमा छौँ त्यसमा फोकस गरौँ, समस्या समाधान गर्दै जाउँ, कुन कुन समस्यामा कहाँ कहाँ जानुपर्छ त्यसमा विषयगत कुराहरूको बोल्नुपर्ने कुराहरू उसमा हामी जाउँला। हस्, यहाँलाई त्यो अनुरोध गर्न चाहेँ।